सम्पूर्णमा नमस्कार गर्न चाहन्छु र तपाईहरुलाई यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आज मैले विशेष गरेर यो इपिएस शाखा ललितपुरद्वारा आज एउटा सूचना पाएको थिएँ र यो केही समय अगाडि पनि यसको बारेमा चर्चा परिचर्चा भएको थियो र मैले भिडियो पनि यसको बारेमा बनाएको थिएँ र पेजमा राखेको थिएँ। र आज पनि इपिएस शाखाको एउटा न्युजलाई एउटा कुन पत्रिकामा के गरेको रहेछ, प्रसारण गरेको रहेछ र त्यहाँ धेरैजनाले अब यसमा धेरैजनाले व्याख्या विश्लेषण गर्नुहुन्छ र यो कोटा सिस्टम, यो चाहिँ निश्चित कोटा सिस्टम प्रणाली गराउने भन्ने विषयमा रहेको छ। र कोरियाले यसभन्दा अगाडि पनि यसको बारेमा एचआरडीद्वारा बोलिएको थियो र जसमा भनिएको थियो कोरियन भाषा चाहिँ एक वर्षभरि नै कोरियाले गराउन नसक्ने, जस्तो कि अहिले 2023मा जस्तो 1,65,000ले इक्जाम दिनको लागि आवेदन दिनुभएको थियो र त्यसको लागि कोरियन सरकारले अब वर्षभरि, एक वर्षभरि जस्तो कि 2023को लास्टमा चाहिँ के भएको थियो, फर्म खुलेको थियो र 24देखि अब 24को वर्षभरि के हुने भयो त इक्जाम गराउनको लागि चाहिँ कोरियनले सरकारले चाहिँ नसक्ने भनेर चाहिँ यो निश्चित कोटा प्रणाली ल्याउने भनेर चाहिँ के गरेको थियो एचआरडीद्वारा इपिएस शाखा ग्वारकोला एउटा प्रस्ताव आएको कुरा हो। र यसमा धेरैजनाले अब एउटा एक किसिमले एउटा राम्रो सिस्टम पनि हो र अर्को हिसाबले हेर्ने हो भने सबैजनाले फर्म भर्न पाउनुहुने छैन। किन भन्दा जस्तो 10,000 कोटा आयो भने 10,000 इक्जाम बनाउनलाई मिनिमम तपाईँको कति त 15देखि 20 दिन, अब त्यो समय उनीहरूले एचआरडीले तोकेको हुन्छ, कतिजनाको हिसाबले अब के हुन्छ त कति दिनको लागि फर्म खुलाउँछ र त्यो फर्म खुलेको आधारमा के हुन्छ त जस्तो 10,000 पुग्यो भने त्यो एचआरडीको वेबसाइट चाहिँ के हुनेछ त अटोमेटिक आफै के हुनेछ त बन्द हुनेछ। अनि त्यस पछाडि बाँकीले भर्न पाउने छैनन्। किनकि अब पहिला पहिला के हुन्थ्यो भन्दाखेरि अब जस्तो उहीँ इपिएसमै गएर मतलब कि ब्याङ्कहरूमा गएर भाउचर पैसा बुझाएर विभिन्न गर्नुपर्दथ्यो भने अहिले भने अटोमेटिक अनलाइन मार्फत के गरिएको छ, गराइएको छ। जस्तो कि यो भनेको पनि अब ट्राई सबैले गर्न पाउनुहुनेछ कि जस्तो कि एउटा डिबी एउटा चाहिँ लटरी को जस्तै हुनेछ, किनभने भर्न सबैले पाउने तर त्यो सर्भर जुन चाहिँ वेबसाइट चाहिँ जस्तो 10,000 कोटा आयो, 10,000 कोटा आइसके पछाडि 2 दिनको लागि अथवा 3 दिनको लागि के हुनेछ त आवेदनको के हुनेछ त फर्म खुल्नेछ। त्यो आवेदन फर्म खुल्यो भने त्यसमा के हुनेछ त त्यो 3 दिन समय दिनेछ, त्यसमा 3 दिनभित्रमा चाहिँ जो जसले भर्नुहुनेछ उहाँहरूले मात्रै के हुनेछ इक्जाममा समावेश हुन पाउनुहुनेछ र जहाँ त्यो सर्भर अथवा वेबसाइट चाहिँ बन्द भयो भने तपाईँहरूले चाहेर पनि भर्न सक्नुहुने छैन र त्यसमा जतिले भर्नुभयो जस्तो त्यस्तो भयो भने चाहिँ एकदमै जस्तो अहिले जस्तो अब एउटा फर्म भर्न आवेदनको लागि चाहिँ समय धेरै राखिदिने, जस्तो 5-6 दिन अथवा एक हप्ता अथवा 2 हप्ताको आवेदन समय राखिदिँदाखेरि एकदम धेरैले भर्नुभयो अनि त्यस कारणले पनि यो एकदमै यो प्रतिस्पर्धा हुन गएको एक हिसाबले हेर्दाखेरि एकदमै राम्रो हो। तर अर्को हिसाबले हेर्दाखेरि जो चाहिँ अब एकदमै मेहनत गरेर पढिरहनु भएको छ, अब पढ्दाखेरि त्यो चाहिँ फर्म भर्न नपाउँदाखेरि एकदमै त्यो भनेको एउटा दुःखको कुरा पनि रहेको छ। यसमा चाहिँ केही कुराहरू राम्रो पक्ष पनि रहेको छ भने केही कुराहरू यसमा के रहेको छ नराम्रो अथवा एकदमै दुःख लाग्दो कुरा पनि हो। यसलाई हामीले यसरी बुझ्न सकिन्छ कि जस्तो अब कोटा सिस्टमले के हुन्छ भन्दाखेरि निश्चित जस्तो निश्चित फर्म भरेर निश्चित गरायो भने चाहिँ के हुन्छ त कोरिया आउने सम्भावना चाहिँ एकदमै प्रबल देखिन्छ है। फेरि त्यो भयो भने जस्तो कि अब 10,000 कोटा खुलेको छ, 10,000 कोटामा के हुन्छ त 10,000 कोटा आयो भने 10,000मै तपाईँको 10,000मा ल धेरैले भर्न पाए, त्यसमा अब त्यो 2 दिनको आवेदन सङ्ख्या राखिदियो भने त्यसमा 15, 20,000 30,000सम्म राख्नुभयो भने त त्यो 30,000 भनेको त 10,000 कोटाको लागि प्रतिस्पर्धा सङ्ख्या होइन। किन भन्दा अब त्यसमा 10,000 पास गराएर त सबै आउने सम्भावना चाहिँ बढी हुन्छ। फेरि कोरियनले के गर्छ त्यो लगत्तै फेरि छिटो छिटो के हुन्छ त फर्म खोल्ने सम्भावना फेरि धेरै हुन्छ। यसरी यसलाई हामीले यसरी बुझ्नुपर्छ र केही कुराहरू धेरै कुराहरू चाहिँ यसमा के देखिन्छ पोजिटिभ देखिन्छ। जस्तो 20,000 10,000 कोटामा 20,000ले फर्म भर्नुभयो भने अनि 10,000 20,000ले फर्म भर्नुभयो मानिलिउँ, अनि त्यसलाई गर्दा 10,000 पास गरायो, फेरि अर्को सेक्टरमा कुनै कामदार चाहियो भने उनीहरूले फेरि त्यही वर्षै फेरि अर्को फर्म खुलाउन सक्छ र धेरैले अवसर पनि धेरैले पाउने सम्भावना पनि देखिन्छ। र एकदमै अब यो सिस्टमले जुन अहिले चलिरहेको सिस्टमले के छ भन्दा एउटा समयको बर्बाद भइरहेको छ है। समय एकदमै लामो समय कुर्नुपर्ने र अनि लगातार इक्जाम के हुन्छ त एकदमै धेरै समय, जस्तो अब 8-9 महिनासम्म इक्जाम बनाउनु, अनि त्यसै गरी अब वर्ष दिनभरि इक्जाम बनाउनु भनेको के हो त एक वर्ष भनेको त्यसै नै विद्यार्थीलाई त्यसै नै घाटा लाग्छ। र रोस्टरमा एकदमै धेरै सङ्ख्याको एउटा चाहिँ के हुनाले धेरै सङ्ख्या भिड हुनाले, रोस्टरमा धेरै सङ्ख्या भिड हुनाले तपाईँहरूको भिजा इस्यु हुने अथवा भिजा आउने सम्भावना के रहेको हुन्छ, एकदमै कम रहेको हुन्छ। किन भन्दा अब कोरियाले हाम्रो नेपालबाट मात्र होइन ल्याउने, यहाँनिर अब 16 देशबाट कामदारहरू ल्याउने गर्दछ। त्यो 16 देशबाट अब अरू देशको तुलनामा हेर्ने हो भने अब जस्तो पाकिस्तान, अनि त्यसै गरी फिलिपिन्स, अनि त्यसै बङ्गलादेशहरूमा एकदमै यो प्रतिस्पर्धा कम रहेको छ। उनीहरूको चाहिँ अब 22 कटलाइन हुने, अनि त्यसै गरी 19 कटलाइन 20 कटलाइनसम्म भएर पाकिस्तानहरू आएको यहाँ देखिएको छ। हाम्रो कम्पनीमा पाकिस्तानहरू रहेको छन्। त्यस कारणले गर्दाखेरि यो सिस्टमले धेरै कुरामा चाहिँ फाइदा पुर्याउने देखिन्छ, किनकि कोरियनले नेपालबाट चाहिँ कामदार एकदमै ल्याउन चाहिरहेको छ। किन भन्दा अरू देशबाट भन्दा कोरियाले नेपालबाट चाहिँ हरेक वर्ष धेरै कामदार ल्याउने पनि गर्दछ। कोरियाको एउटा रुचिको अथवा एउटा कोरियाले एकदमै मन पराएको कामदारहरू पनि नेपाली नै हो रहेको छ। किन भन्दा नेपालीहरूले एकदमै काम भने एकदमै मिहिनेतसँग गरिदिने प्लस अनि भाषा राम्रो आउने भएको कारणले कोरियनको रोजाइमा चाहिँ के परेको छ, नेपालीहरू परिरहेको छ। त्यो तपाईँहरूलाई जस्तो कि कोटा सिस्टम निर्धारण गरेर निश्चितले मात्र फर्म भर्न पाउने सिस्टम गराएर कोरियनले एउटा सबैलाई अब एक हिसाबले हेर्दाखेरि त अब एउटा हाम्रो नेपालको अवस्थालाई हेर्दा, किन भन्दा त्यही कोरिया जान पाउनुपर्छ भनेर अब केही समय अगाडि त्यस्तो घटना भयो, मानिसको समेत मृत्यु समेत हुने घटनाहरू भइरहेको छ। यो कुरा हामीले बुझ्नु जरुरी छ। र अब जसले अब फर्म भर्न पाउनुहुन्छ, जसले गर्न पाउनुहुन्छ, उहाँहरूको सबै पास हुनुहुन्छ भन्ने ग्यारेन्टी त छैन फेरि। त्यस कारणले अब जो जसले फर्म भरेर पास हुनुहुन्छ त्यो भनेको के हो त एउटा कटलाइन पनि कम हुने, साथै त्यसमा कोरिया आउने फेरि सङ्ख्या अब कम भइदियो भने फिक्स हुन्छ, कम मानिसहरू भयो भने रोस्टरमा एकदमै छिटो छिटो कामदार ल्याउने हुन्छ। र यो सिस्टम भनेको एकदमै एउटा राम्रो कुरा पनि हो। यो कुरा हामीहरूले एकदमै बुझ्न जरुरी छ। र अब यसको यो ठेट कुरा गराउँ, यो प्रणाली कहिलेदेखि लागू गर्ने भन्ने विषयमा चाहिँ एचआरटीले चाहिँ के गरेको छैन, अझै फिक्स त गरेको छैन। अब 2025को लास्टमा चाहिँ अब यो सरी 2024को लास्ट 2025मा चाहिँ वन सेक्टर अथवा यो चाहिँ वन क्षेत्रमा चाहिँ कामदार ल्याउने र फेरि अर्को क्षेत्रमा इक्जाम गराउने भन्ने कुरा त आएको छ। तर हामीलाई सूचना पाएअनुसार र एचआरटीको वेबसाइटमा भने यसले चाहिँ कुनै यस्तो खालको यस्तो यो तरिकाले गराउने भन्ने त सिस्टम कुनै पनि सूचनाहरू त आएको छैन। र हामीले पनि एउटा इपिएस यो मैया कडेलद्वारा गरिएको कुराको आधारमा हामीले चाहिँ के हो त बनाइएको एउटा चाहिँ यो के हो त एउटा आधारभूत एउटा सन्देश मात्र हो, तपाईँहरूलाई जानकारी मात्रै हो। र बाँकी प्रोसेस भनेको अब के हुन्छ अब त्यो पछाडि नै बताउनेछ। र तपाईँहरूको अहिले जस्तो अब यही सिस्टमले लयो भने चाहिँ जस्तो कि हिजो आजको अहिले चलिरहेको सिस्टमले लयो भने चाहिँ जस्तो अर्को वर्ष नेपालमा एउटा कटलाइन भनेको उस्तै पऱ्यो 40मा 40 हुन बेर छैन। किन भन्दा अहिले कोरियन भाषा भनेको नेपालमा भनेको एउटा घर घरमा उस्तै पर्ने भने त्यो घरको छोराछोरीले पढेको देखेर आमा बाबाले पनि कोरियन भाषाको यानिमासियो नर्मल कुरा आधारभूत कुराहरू उनीहरूले पनि सिकिसकेको अवस्था देखिन्छ। यो विभिन्न पेजहरूमा विभिन्न उसहरूमा हामीहरूले देख्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यो कुरा तपाईँहरूले राम्रोसँग ध्यान दिएर पहिला यसको बारेमा बुझेर अनि सबै कुराहरू बुझेर मात्रै तपाईँहरूले के गर्नुपर्ने हुन्छ, यसको बारेमा व्याख्या विश्लेषण गर्नुपर्ने हुन्छ। र त्यसै गरी तपाईँहरू हतालिएर तपाईँहरूले चाहिँ आन्दोलन गर्ने जस्ता खालका कुराहरूमा अनि यो कुराबाट हामी चाहिँ एकदमै के हुनुपर्छ, सचेत रहनुपर्छ। र जहाँसम्म लाग्छ अब त्यो सिस्टम लागू अब गराउँछ के गर्छ भन्ने चाहिँ अब त्यो पछाडि नै अब थाहा होला। र त्यो आएको सूचनालाई मैले चाहिँ त्यसलाई मैले बुझेअनुसारको कुरालाई मैले व्याख्या विश्लेषण गरिदिएको छु। र बाँकी हामी अब अर्को श्रृङ्खलामा र भेट हुनेछौँ।
तपाईहरुले यस प्रेम ब्लग युट्युब च्यानललाई लाइक सब्स्क्राइब गर्नुभएको छैन भने तपाईहरुलाई लाइक सब्स्क्राइब गरी सबैजना जोडिनु होला पनि भन्न चाहन्छु। र हरेक दिन तपाईहरुलाई विभिन्न कोरियनहरू सम्बन्धी विभिन्न जानकारीको लागि, विभिन्न रिडिङ लिसनिङहरूको लागि भने तपाईहरुले यस प्रेम ब्लग युट्युब च्यानललाई प्रेम ब्लग पेजहरू रहेको छ, सबैजना जोडिएर तपाईहरु के गर्नुहुन सक्नुहुनेछ। तपाईहरुले साथ सपोर्ट दिनुभयो भने मलाई पनि तपाईहरुलाई अझै तपाईहरुलाई विभिन्न जानकारीहरूको लागि म सधैँभरि तत्पर रहनेछु र सबैजनालाई एकदमै अग्रिम शुभकामना पनि भन्न चाहन्छु। र तपाईहरुले अध्ययन गर्न भने नछोड्नुहोस्। जुन प्रणालीबाट आए पनि तपाई अब नेपालको त हालत यस्तै छ, हेर्नुहोस् नेपालमा त अब त्यस्तो के गरिबस्ने नेपालमा, एउटा अब काम छैन नेपालमा। अब नेपालमा गयो एउटा हेऱ्यो, राजनीतिक अवस्था त्यस्तै छ, देशको अवस्था त्यस्तै छ, देशमा एउटा राम्रो एउटा व्यापार बिजनेसहरूको अवस्था त्यस्तै छ। अहिले एउटा अलिकति वर्षौँदेखि एउटा जमेर बसेकोहरूको पनि के छ त अहिले एउटा दुई चारजना कामदारहरू राख्न सक्ने एउटा अवस्था नरहेको एउटा के रहेको छ, वातावरण रहेको छ। जसलाई हेऱ्यो विदेश, जसलाई हेऱ्यो विदेश, जसलाई हेऱ्यो विदेश। र अब नेपालमा काम गर्यो एउटा 10,000 15,000को नोकरी पाउनलाई गाह्रो छ। अब त्यो 10,000 15,000ले के गर्ने हाम्रो नेपालमा? महँगाई एउटा देख्न सक्नुहुन्छ, घरमा तपाईँको एउटा 40-50 हजारले नर्मल्ली एउटा 40-50 हजारले एउटा घर खर्च टार्नलाई एकदमै गाह्रो अब हुने अवस्था आइसकेको छ। अब उता 10,000 हाम्रो के हुन्छ त, 10,000 15,000 काम गर्यो भने स्यालेरी मिल्छ। त्यसले गर्दाखेरि यो कुराहरू हजुरहरूले सबै कुरा सोचेर बुझेर तपाईँहरू अध्ययन गर्नुहोस् र आफ्नो एउटा सानो खुसीको भविष्य सुनिश्चित गर्नको लागि तपाईँहरू आफै नै लागि पर्नुपर्ने हुन्छ। हस्त नमस्ते, फेरि हामी अब अर्को श्रृङ्खलामा भेटिनेछौँ।